झार यस्तो छ, झार गोड्दै।
हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। आजको अर्को न्यू भिडियोमा यहाँहरूलाई स्वागत छ। आजको अर्को न्यू भिडियो रहेको छ बारीमा मकै खन्न जाने। बारीमा मकै खन्न जाँदैछौँ साथीहरू। भिडियो हेर्दै भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला साथीहरू। यो चाहिँ मेरो घर, हजुरहरूले देख्नुभएको छ मेरो घर पछाडि। यता चाहिँ के हो बन्दैछ तपाईँहरू आफै गेस गर्नुहोला गाइस। भर्खर सुरुवात जाँदैछौँ गाइस हामीहरू। के हो बाबु? मलाई मिठाई दिएको बाबुले, मेरो छोरो बाबु सुहानले मिठाई दिएको गाइस। हामी चाहिँ मकै खन्न जाँदैछौँ। यहीँ घर नजिकै हो मकै। मेरो घर, गोठ, बाख्राको खोर सबै भिडियोमा देखाएको छु। आऊ जाऊँ बाबु। है पाडो है यो चाहिँ। बाख्रा पनि छ उता, बाख्रा बोका छ। खाऊ खाऊ खाऊ, भिडियो बनाएको तिम्रो भिडियो, तिमी भाइरल हुन्छौ अब। ल खाऊ, खाऊ, त्यसरी खानुपर्छ, खाऊ। यता केराघारी पनि छ है साथीहरू, केराघारी घर नजिकै, खाने भए सम्पर्क गर्नुहोला। हामी चाहिँ बारीमा मकै खन्न जाँदैछौँ। पुरै झारै झार छ बारीमा गाइस। केराघारी हेर्नु होला कति धेरै छ केराहरू। यो 2 वर्ष हुन लाग्यो है यो लगाएको चाहिँ। ल हेर्नु केरा, जता पनि केरै केरा, यता केरा मेरो गाउँ, यता पनि केरा, यता केरा, यहीँ पनि केरा, उता पनि, उता पनि, यता सानो घारी भर्खर पसाउँदै थुप्रै छ केराहरू। मकै खन्न चाहिँ बारीमा यस्तो झार छ, मकै कता कति छ गाइस। भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला,
किनकि यस्तै यस्तै भिडियोहरू राख्ने नै छु।
मकै बारी झार यस्तो ढपक्कै छ, सबैतिर मकै खन्ने चहल पहल भइसकेको छ, वारी पारी तल माथि। बाबु खरबुजा हो त्यो, फर्सी हो नि फर्सी।
ल है साथीहरू, हामी चाहिँ बारीमा आइपुग्यौँ। झार यस्तो छ, झार गोड्दै पुरै धपक्कै छ है साथीहरू। झार चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ। बाबु छोरो सुहान र छोरी भावना। मकै चाहिँ सबैतिर नउम्रिनुको पनि कारण छ है साथीहरू, किनकि यो जुन मकै छरेकै दिन राति पानी ठुलो पर्यो, तपाईँहरूलाई पनि थाहा होला, एकदमै धेरै ठाउँमा असर गर्यो माटो जति।
बसेर गएर बिस्तारै बसेर किनभने हो त्यो झारमा लगेर झारमा लग्यो। झार यसरी गोरिँदैछ। म, बुढी, दाई, बाबु, भावना छोरीले चाहिँ भिडियो गरिदिएको छन्। साथीहरू यस्तो झार छ, यसरी खन्नुपर्छ। ल है अब चाहिँ खन्नुपर्छ, अब खन्न सुरु गरौँ।
यो चाहिँ फर्सीको मन्टा हो, आउनु नजिकै। यो चाहिँ फर्सीको मन्टा हो। पछि यसलाई यहाँदेखि टिप्नुपर्छ, जति टिप्यो त्यति धेरै फैलन्छ। यो चाहिँ एकदम महँगो पर्छ तरकारी मध्ये। यो चाहिँ हजुरहरूलाई पनि थाहा होला गाइस। यो चाहिँ बोडी भर्खरै मन्टा तान्दैछ। बोडी, फर्सी, मकै सबै मिक्स गर्छ।
अँ।
दिदी भन।
हजुर।
भयो भयो, ल उठ्छु। बाबुलाई देखाएर गरेर भिडियो। छिटो फर्क ल।
वो।
साथीहरू, भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू राख्ने नै छु। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।